आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ कृष्णबहादुर जीसी ढाडीको यो 84 पूजामा हामी आज उपस्थित भइरहेका छौँ। यसमा लाखबत्ती प्रज्वलन लगायतका विभिन्न कार्यक्रम हुँदैछन्। कृष्णबहादुर जीसीको यो 84 पूजामा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई स्वागत। साथै म सबिन कुमार लाइभमा बसिरहेको यो जानकारी गराउन चाहन्छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूमा हामी आज दिमाल टोलमा उपस्थित भइरहँदा यो विशेष एउटा यो 84 पूजाको यो विशेष प्रस्तुति रात्रिकालीन प्रहरमा रहेर देखाइरहँदा तपाईँलाई देश तथा विदेशमा रहेर आफ्नै गाउँको झल्को एउटा झल्को आउने गरी देखाउन लागिरहेका छौँ। विशेष त घरदेखि टाढा रहनुभएका तपाईँ सम्पूर्णमा कृष्णबहादुर जीसीको यो 84 पूजाको यो अहिले दीप प्रज्वलन अथवा लाखबत्ती प्रज्वलन चलिरहेको छ। हामी भर्खरै भर्खरै मात्र उपस्थित भइरहेका छौँ। हिजोदेखि विशेष विशेष
जसले हेर्नु भएको छ, जसरी
यहाँ चलिरहेको थियो। अहिले पनि
अब ल ल है ल
यो 84 पूजाको रौनक धेरै नै छ। यहाँ धेरै जनमानसहरू हुनुहुन्छ। गाउँदेखि, प्रत्येक गाउँदेखि, छरछिमेकदेखि लगायत तुसारा वार्ड नम्बर 7 मा रहनुभएका सम्पूर्ण रहनुभएको छ।
परिवारका
यहाँ देख्न सक्नुहुन्छ दीप प्रज्वलन घरको कुना कुनाबाट सबैजनाले हिँडिरहनु भएको छ। लाइभमा रहँदै गर्दा हुन त लाइभ धेरैले गर्नुभयो होला, तर
भन्नाले त्यस्तै
हाम्रो पण्डितजी हुनुहुन्छ दधिराम भट्टराई, हालको बसाइ आफलधारा, हालको बसाइ दाङ तुलसीपुर, पूर्व बसाइ झिमरुक गाउँपालिका वार्ड नम्बर 7 आफलधारा। उहाँको प्रवचनमा विशेष चलिरहेको छ। साथमा बमकुमार भट्टराई लगायतका पण्डितहरू हुनुहुन्छ। विशेष सम्पूर्ण
ये कुरो मैले बुझेँ।
भक्तजनहरू उपस्थित भएको छ। विशेष विशेष हुँदैछ।
के बुझ्न आयो
न तिम्रो तेलमा
आज यो रातको समयमा अलिकति जनमानस थोरै भए पनि भोलि फलपाती सेलाउने दिन अझ धेरै जनमानसको आशा अपेक्षा गरिएको छ।
यहाँ के त्यो उसको बुटो
हेर्दै हुनुहुन्छ, 6 जनाले हेर्दै हुनुहुन्छ। अर्जुन हेर्दै हुनुहुन्छ, नारायण हेर्दै हुनुहुन्छ, अनि त्यसपछि
अब त गएको।
सम्पूर्णले हेर्दै हुनुहुन्छ।
आइसकेपछि कपडा फाट् जाने हो के?
सबैजना रिता लगायतका साथीहरूले हेर्दै हुनुहुन्छ। म एड गर्दैछु, एडिङमा आउँदै हुनुहुन्छ है अर्जुनबाट। लाइभमा म शीतल रहनु भएको छ अर्जुन कुमार आरसी। उहाँ चाहिँ हाल गब्दीबाट हुनुहुन्छ, तर डिस्कनेक्टेड भइरहेको छ। लाइभमा जुटिरहेका छौँ यो 84 पूजाको विशेष त
मुरली मलाई
गाउँको पूर्व सभापति प्युठान जिल्ला कृष्णबहादुर जीसीको यो 84 पूजामा हामी उपस्थित भइरहँदै
यति नियमित कष्ट गरेर
गर्दा निकै रमाइलो भइरहेको छ सम्पूर्णमा।
भगवानको राम्रो आत्माले वरदान।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आदरणीय भक्तजनहरू, भक्तजन दर्शक वृन्दहरू भन्न रुचाउँछु म।
आसनमा एक एकवटा डलर राखौँ, माथि हल्का अबिरले अबिर लेपन गरौँ, चक्की कपुर राखौँ,
देश तथा विदेशमा रहनुभएका सम्पूर्णले हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
एक एक पिस चक्की कपुर राखौँ, धेरै नराख्ला।
तपाईँ नेपालमा नभए पनि विदेशमा रहनुभएको छ,
अनि ओहो,
सबैजनाले हेर्नु हुन विनम्र अनुरोध गर्दछौँ।
यहाँ त सिकारी
हल्का अबिर लगाउनुहोस्, हल्का अलिअलि अलिअलि, धेरै राख्नु होइन, अलिअलि मात्र, हल्का अबिर, हातमा अबिर ल्याएर सर गर्छु, अबिरको रातो लगाउँ।
गएर
अनि एक एक पिस चक्की कपुर राखौँ, धेरै होइन, अलिअलि अलिअलि मात्र। आसनमा एकवटा डलर परेको छ, एकवटा डलरको आसन हुनुपर्छ, धेरै नराखेर नआत्तिउँला, सबैले एकचोटि अन्तिम गणपति सबैको तिलले नुसेका हुन्, तिलको तेलले, तिलको तेलले, सुशीलाको सर्सीको, अरू तिलको तेलले हो। ल ल राखौँ, भैमा सबै राखेर तिलैको जलले सेचन गरौँला।
ए हिँडाको बम्पुमा यिनी आफूलाई कान्छा, यिनी जो बोल्छ नि आफूलाई कान्छा।
आग्लार गान्छ
एउटा भोरामको बुढा, एउटा दुईटा माथिको गाउँका सातजना सुन्तला पाउनु, म तिन नाम आएन।
दुईटा चोर जस्तो
आँगरी कान्छा तिन घोडा भए, एउटा उसको छोरो के भोरामको छोरो पाँचवटा भए, अर्को दुईजनामा झन् तिनीकी त छोरो नाम आएन के यही छ नि।
ल यसो जल छर्किनुहोस्, सेचन गर्नु,